Hi guys, what's up?
माथि त आकाश छ, बादल छ, त्यो भार्पुरे चराहरू छ, त्यो कुलङ्गार एउटा प्लेन आएको थियो, त्यो पनि
What's up भनेको माथि के छ भनेको होइन, हालचाल के छ भनेर सोधेको।
जो ए सरी है, एकदमै सरी है, मैले त के सोचेको भनेदेखि छ नि, त्यो माथि आकाशमा के छ भनेर सोधे भन्ठाने के एकदमै झमार भइरहेछ। अब त्यो हालखबर त तिमी सोध्दै नसोध, सोध्दै नसोध, यस्तो खतम छ कि यस्तो खतम छ कि बर्बादै छ नि।
त्यही त भने यिनीहरूको हालत देख्दा किन थाहा हुन्छ नि, हेर न।
त्यसो भए तिमीहरूलाई आज पनि घरबेटीले टेन्सन दियो होइन?
यो
टेन्सनको त कुरै नगर्ने यार। तेरा काल आज त ठुलो महाकालबाट जोगियो। त्यो हाम्रो घरबेटी मुर्दाले आज त यमदूतलाई नै बोलाएर ल्याएको थियो। धन्न त्यसले हामीलाई समाउन चाहिँ भ्याएन, नत्र त हेर यतिखेर हामी यमराजको काल कोठरीमा जानको लागि ढोकामा पालो कुरेर बसिरहेको हुन्थ्यौँ। हैराउ
का कुरा गरे हेर्न, कुरा गरे यसले ल छुर्यावा। धन्न यति कपडा लाउनु भ्यायो, नत्र त नाङ्गै भागम भाग दौडा दौड गर्नु पर्थ्यो।
केटा हो, इन्जोय योरसेल्फ, म एकैछिनमा आउँछु।
ओए
Hi Puja.
Hi Raj, how are you?
Fine, and you?
के हो राज, तिमीले त पूजालाई गुन्डाबाट बचायो अरे नि।
त्यो त मेरो ठाउँमा अरू कोही भए पनि त्यस्तै गर्थ्यो। It's nothing, you know. बरु क्यान्टिनतिर जाउँ न।
होइन राज, हामी अहिले अन्धै जान लागेको।
यसको मतलब तिमीले अहिलेसम्म पनि मलाई माफ गरेकी छैनौ।
राज, मैले तिमीलाई हिजैदेखि साथी मानिसके र साथी भनिसकेपछि के को माफी होइन र?
त्यसो भए यो साथीको तर्फबाट एक कप चिया त पिउन।
के सोचिरा पूजा, जब राजले नै यति साह्रो रिक्वेस्ट गरेपछि के को भाउ खोजिरा? हिँड जाउँ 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 राज।
मानिसको जीवनको गन्तव्य भनेको सफलता हो र सफलतामा पुग्नका लागि हाम्रा अगाडि दुईवटा बाटाहरू हुन्छन्। त्यसमा एउटा बाटो छोटो हुन्छ भने अर्को बाटो लामो हुन्छ। जो मानिस छोटो बाटो हिँड्छ अथवा अपनाउँछ भने त्यो चाँडै गन्तव्यमा पुग्न सक्छ, तर स्टुडेन्ट्स त्यो चिरस्थायी हुँदैन, त्यसको अन्त्य नराम्रो नै हुन्छ। तर जसले लामो बाटो अपनाउँछ उसले सुरुमा दुःख पाए पनि अन्त्यमा गएर सुखको नै अनुभूति प्राप्त गर्छ। अर्थात् लामो बाटो भनेको इमान्दारीको बाटो हो, ए तिमी जाऊ, र छोटो बाटो भनेको बेइमानीको बाटो हो।
सर। हस् सर।
ओके स्टुडेन्ट्स, आजलाई यति नै।
Okay, let's go.
ए एक मिनट, मलाई एउटा यहाँ सूचना प्राप्त भएको छ। हाम्रो कलेजको वार्षिक उत्सवको उपलक्ष्यमा कलेज म्यानेजमेन्टले एउटा गीति नाटक प्रस्तुत गर्ने भएको छ र भाग लिन इच्छुक स्टुडेन्ट्सहरूले कलेज प्रशासनमा गएर कन्ट्याक्ट गर्ने। That's it, class dismiss.
ए जाउँ, हामी लाइब्रेरी जानुपर्छ, छिटो छिटो।
मलाई पूजासँग नजिक हुने एउटा आइडिया आयो यार।
कस्तो आइडिया हो, हामीलाई पनि सुना न यार।
यदि यो नाटक मैले पूजासँग गर्न पाएँ र त्योसँग 2-4 दिन बिताउन पाएँ भने म त्यसलाई यसरी घुमाइदिन्छु, यसरी घुमाइदिन्छु कि।
ए तेरा काल, यसको चिन्ता नगर राज, it's so simple.
त्यही त,
पूजालाई त्यो नाटक कसरी गराउनु पर्छ त्यो हाम्रो जिम्मा, तँ आफ्नो तयारी गर। कसो राहु?
त्यही त हो नि। कहिले काहीँ त यसले पनि एकदमै यो कुलङ्गारले पनि सही सही कुरा हेरेर ल्याउँछ भने। हेर राज, मैले भनेको कुरा तिमी खुरुक्क मान है। तिमी त्यो पूजासँग यति नाटक गर्न चाहन्छौ भनेदेखि सम्झ तिम्रो इच्छा चाहिँ खलास पुरा भयो। ल तथास्तु, कहौँ ल जाउँ जाउँ।
Bye. Hi Puja.
Hi Sirjana,
तँलाई बधाई छ है पूजा।
बधाई। के को लागि?
तैँले गीती नाटकमा भाग लिएकोमा नि, त्यो पनि लिडिङ रोलमा।
म अनि नाटक? Are you okay?
Joke नगर यार, भाग नलिएको भए तेरो नाम नोटिस बोर्डमा कसरी आयो त?
मेरो नाम नोटिस बोर्डमा? इम्पोसिबल, सायद तैँले गलत नाम पढिस् कि।
यहाँ डिस्कस किन गर्ने, हिँड गएर हेर।
ल जाऊ, ल है bye.
Bye bye.
Excuse me sir.
Puja, तिमी किन ढिलो? रिहर्सलको टाइम भइसक्यो, हामी तिमीलाई नै पर्खिरहेको थियौँ। आऊ।
सर, म तपाईँसँग केही भन्न चाहन्छु।
भन।
सर, यस नाटकमा मैले मेरो नाम दिएकी थिइनँ, सायद कसैले मजाकमा मेरो नाम दिएछ।
कसले दियो पूजाको नाम? म सोध्दैछु, कसले दियो पूजाको नाम? ठिक छ, तिमीहरू भन्दैनौ भने म आफै पत्ता लगाउँछु।
सर, सर, मैले नै दिएको हो पूजाको नाम।
यस्तो वाहियात काम गर्न तिमीलाई लाज लाग्दैन?
I am sorry sir.
Sorry मसँग होइन, पूजासँग माग्नु। र आइन्दादेखि यस्तो समय बर्बाद गर्ने काम कहिले नगर्नु। ल, भोलिदेखि rehearsal start.
Puja, I am sorry Puja, please मलाई माफ गरिदेऊ।
ए ए ए ए कुलङ्गार राज, तिमीले पनि त्यो नचन नचन बात गर्दा आयो भने कहिले काहीँ त तिम्रो कुरा सुनेर मलाई झनक्क झोक चलेर आउँछ ख। अब त्यो मेरो कुरा सुन पूजा, त्यो कुरा के छ भनेदेखि त्यो तिम्रो नाम चाहिँ छ नि राजले दिए होइन, मैले दिए होला, पक्का पक्का हो, तर धर्म होला।
आखिर जसले दिए पनि एउटै कुरा हो राहुल, यदि मैले पूजासँग खेल्ने इच्छा नराखेको भए यो सब हुने नै थिएन। सरी पूजा, मबाट आइन्दा यस्तो गल्ती कदापि हुने छैन।
राज, म तिमीसँग यो प्ले गर्छु।
रियली?
यस।
मैना रानी, तिमी भन्छौ भने तिम्रो शिर झिकेर आकाशको तारामा लगाइदिन्छु।
राज, आकाशको तारा टिपेर तिम्रो शिरमा लगाइदिन्छु भन न, कहाँको शिर झिकेर आकाशको तारामा लगाइदिने कुरा गर्छौ? उल्टो भयो नि भाइ। ल फेरि भन।
मैना रानी, तिमी भन्छौ भने आकाशको तारा टिपेर तिम्रो शिरमा लगाइदिन्छु।
गुड, अगाडि भन।
मैना रानी, म तिमी बिना नाग हराएको मणि जस्तो हुन्छु।
नाग हराएको मणि होइन राज, मणि हराएको नाग भन न। तिमीलाई के भएको छ? आज त डायलग उल्टो मात्र बोल्छौ। यस्तै पारा हो भने एक वर्षमा पनि रिहर्सल कम्प्लिट हुँदैन। ल यो स्क्रिप्ट ल्याऊ, राम्ररी याद गर, ओके?
Okay sir.
ल आजलाई यति नै, क्लासमा जाऊ।
ल आजलाई यति नै रे, ल ल ल क्लासतिर जाऊ, ल ल ल जाऊ, ल
के हँसाइ?
बुझ्यो?
राज, तिमी चिन्ता नगर, बिस्तारै सबै कुरा ठिक भइहाल्छ नि।
पूजा,
भन राज।
के म तिमीसँग एउटा फेभर पाउन सक्छु?
कस्तो फेभर राज? भन न, मबाट हुने भए गरिहाल्छु नि।
म यो प्ले गर्दैछु भन्ने सारा कलेजलाई थाहा छ, तर एक्टिङ गर्न कति गाह्रो रहेछ त्यो अहिले आएर फिल भइरहेको छ।
Don't worry राज, संसारका सबै ठूला कलाकारहरू कलाकार भएर जन्मेका होइनन्। उनीहरूको मेहनत र साधनाले सफलता पाएका हुन्। आज भर्खर त रिहर्सल सुरु हुँदैछ, किन आत्तिन्छौ तिमी? I am sure राज, तिमी 2-4 दिनमा पर्फेक्ट हुन्छौ।
के तिमी मलाई क्लास सकेपछि केही टाइम दिन सक्छौ रिहर्सलको लागि?
ए, रिहर्सलको लागि भइहाल्छ नि।
Thank you Puja.
मैले तिमीलाई पहिल्यै भनिसके होइन, फ्रेन्डसिपमा no thank you no sorry.
Oh sorry.
Raj, फेरि पनि। मैना राजा, मलाई न त आकाशको जुन चाहिन्छ, न तारा, न सिसाको महल चाहिन्छ, न सुनको दरबार। मलाई त केवल तिम्रो न्यानो अङ्गालोको साथ जीवनभरको लागि भए पुग्छ। मात्र मेरो मैना राजाले आफ्नो मैना रानीलाई मनको सिंहासनमा राखेर प्रेमले पूजा गरोस्, मायाले सिन्चोस्, खुसीले सजाओस्। मेरो भगवानसँग यही प्रार्थना छ। आँखा खोल्दा बन्द गर्दा, दिनमा रातमा, सपनामा विपनामा, तनमा मनमा मेरो मैना राजाको मात्र आभास होस्।
मैना रानी, मेरो पनि भगवानसँग यही प्रार्थना छ, मेरो मनमा, मेरो यादमा, मेरो सपनामा, मेरो विपनामा अनि कल्पनामा केवल तिमी।